ल नमस्ते नमस्ते। ओके, तपाईँ शिक्षक लाइसेन्स तयारीको यो कक्षामा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरेँ। म अलिकति ढिला हुन पुगेँ, माफी चाहन्छु साथीहरू। यहाँहरू सम्पूर्णलाई आजको सेसनमा पुनः स्वागत गरेँ। विशेष गरी जो जो साथीहरू शिक्षक लाइसेन्स माध्यमिक तह र आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ, तपाईँको तयारीलाई सहजीकरण गर्ने हिसाबले हामी पढाइ सेवा मार्फत तपाईँसँग यसरी जोडिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा, यो ओरिएन्टेसन सेसनमा हार्दिक स्वागत गरेँ। आजको सेसनमा हजुरले शिक्षक लाइसेन्सका सन्दर्भमा हजुरलाई लागेका जिज्ञासाहरू व्यक्त गर्न सक्नुहुन्छ है। कसले चाहिँ शिक्षक लाइसेन्सको फर्म भर्न मिल्ने, कसले नमिल्ने होइन, अनि यसको सिलेबसमा के के छ, हजुरले के के तयारी गर्नुपर्ने, यस्ता विषयवस्तुमा रहेर हामी छलफल गर्छौँ। ओके, रेडी हुनुहुन्छ सबैजना साथीहरू आजको सेसनका लागि? रेडी लेखिदिनुहोस् त एकचोटि। Okay, let's start. अब सरहरूले पनि तपाईँलाई जानकारी गराइसक्नु भएको छ र मैले तपाईँलाई बताउँ, यो लाइसेन्स कहिले खुल्छ भन्ने धेरैजना साथीहरूको प्रश्न हुन्छ। लाइसेन्स कहिले खुल्छ, कहिले खुल्छ भन्ने प्रश्न हुन्छ र तपाईँको प्रश्न मैले आफैले यहाँ राखेँ र सँगै उत्तर पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। लाइसेन्स कहिले खुल्छ भन्ने सन्दर्भमा मैले पनि तपाईँलाई कहाँको कार्यतालिका भन्ने हो, शिक्षक सेवा आयोगको कार्यतालिका भन्ने हो। हजुरले शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिका है, 82 83 83 84 को कार्यतालिका भन्नु न होइन, 82 83 सकेर 83 84 को कार्यतालिका तपाईँले हेर्नुभयो भने लाइसेन्स कहिले खुल्छ भन्दाखेरि हजुरको वार्षिक कार्यतालिका अनुसार माविको लाइसेन्स चाहिँ साउन महिनामा खुल्छ र यो आधारभूत निमावि भन्दैन है। यहाँ एकजना साथीले च्याटमा निमावि भनेर लेखिसक्नु भएको छ। निमावि भन्दैन, आधारभूत भन्छ। यो आधारभूत भनेकै प्रावि र निमावि दुइटै हो भनेर बुझ्न पर्यो। निमाविको लाइसेन्स भनेर खुल्दैन। निमाविको लाइसेन्स भन्नु, प्राविको लाइसेन्स भन्नु र आधारभूतको लाइसेन्स भन्नु एउटै हो भनेर हजुरले बुझ्नुपर्छ। यो चाहिँ भदौ महिनामा खुल्छ। अब साउन र भदौमा खुल्छ, परीक्षा कहिले हुन्छ है, परीक्षा कहिले हुन्छ? र यो माविको परीक्षा चाहिँ हजुरको चाहिँ साउनमा खुल्छ भनेपछि असोजमा चाहिँ माविको परीक्षा हुन्छ असोजमा। र आधारभूत तहको परीक्षा चाहिँ कार्तिकमा हुन्छ, कार्तिकमा हुन्छ है। परीक्षाको सन्दर्भमा हजुरले यसरी हेर्नु पर्यो। फर्म कहिले खुल्छ? माविको फर्म साउनमा खुल्छ। परीक्षा कहिले हुन्छ? असोजमा हुन्छ। आधारभूतको फर्म कहिले खुल्छ? भदौमा खुल्छ, भदौमा खुल्छ। र यसको परीक्षा कहिले हुन्छ भन्दा कार्तिकमा हुन्छ। Is it clear? यहाँसम्म क्लियर हुनुहुन्छ सबैजना साथीहरू? यस। अब लाइसेन्स त खुल्छ, लाइसेन्स त खुल्छ, अब के गर्ने त है, यसको तयारीका लागि के गर्ने त है? विशेष गरी चाहिँ लाइसेन्समा तपाईँलाई थाहा छँदैछ, लाइसेन्समा चाहिँ 50वटा प्रश्नहरू सोध्छन् हैन, 50वटा प्रश्नहरू सोध्छन्, हजुरलाई थाहा छँदैछ। यसको पाठ्यक्रमको संरचना म तपाईँलाई देखाउँछु एकचोटि यहाँनिर हेर्नुहोस् है। यसको पाठ्यक्रमको संरचना, यसको चाहिँ प्रश्नपत्रको संरचना म हजुरलाई चाहिँ यहाँ कुराकानी गर्छु। हजुरको चाहिँ जम्मा चाहिँ 100 पूर्णाङ्कको परीक्षा दिनुपर्ने हुन्छ हजुरले। यसको उत्तीर्णाङ्क चाहिँ 50 अङ्क हुन्छ। 100मा 50 अङ्क ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ। त्यसका लागि समय 1 घन्टा छुट्याइएको हुन्छ परीक्षाका लागि। र हजुरलाई मल्टिपल चोइस क्वेसन्स, बहुवैकल्पिक प्रश्न सोध्छ, एमसिक्यू सोध्छ। चारवटा अप्सन हुन्छ नि, क्वेसन नम्बर 1 भनेर 1 भनेर अब अप्सन्सहरू ए बी सी डी मध्ये हजुरले एउटा अप्सन चाहिँ के गर्नुपर्छ, एउटा अप्सन चाहिँ छान्नुपर्छ। मल्टिपल चोइस क्वेसन्स। यस्तो कतिवटा प्रश्न सोध्छ? 50वटा प्रश्न सोध्छ। भनेपछि एउटा एउटा प्रश्नको 2 अङ्कका दरले 50 दुना 50 दुना 100, 100, 50 टु जा 100, 50वटा क्वेसन सोध्छ, एउटा प्रश्नको 2 अङ्क, 50 दुना 100। र धेरैजसो लोकसेवा आयोग, शिक्षक सेवा आयोगले लिने परीक्षामा नेगेटिभ मार्किङ हुन्छ, भनेको गलत उत्तर दिए बापत अङ्क कट्टा गरिन्छ। तर लाइसेन्सको सवालमा, टिचिङ लाइसेन्सको सवालमा भने नेगेटिभ मार्किङ हुँदैन। तपाईँलाई यो एउटा सकारात्मक पक्ष पनि हो। नेगेटिभ मार्किङ भने हुँदैन। हजुरले जम्मा एउटा पेपरको जाँच दिने रहेछ, 100 पूर्णाङ्कको जाँच दिने रहेछ, 50वटा एमसिक्यू हुने रहेछ, मल्टिपल चोइस क्वेसन हुने रहेछ, हैन? अब त्यो 50वटा क्वेसन चाहिँ हजुरको कहाँ कहाँबाट सोध्छ त भन्ने सवालमा कुराकानी गरौँ। अब फेरि यहीँ त्यो 50वटा प्रश्न कहाँ कहाँबाट सोध्छ त भन्ने सवालमा कुराकानी गरौँ। र यसका लागि हजुरको पाठ्यक्रम यस्तो छ, हेर्नुहोस् है, 50वटा प्रश्न। त्यसको अलिक क्लियरिटीका लागि यसलाई अलिकति जुम गरिदिन्छु म हजुरलाई, यहाँनिर ध्यान दिएर हेर्नुहोला। जस्तो हजुरको चाहिँ जम्मा कतिवटा युनिट छ भने 14वटा युनिटहरू छ। हजुरले पढ्नुपर्ने चाहिँ यो 14वटा युनिट। प्रश्नको कुरा एकछिनमा गरौँला म। जम्मा कतिवटा युनिट पढ्नुपर्छ? 14वटा युनिट पढ्नुपर्छ। एकचोटि सरसर्ती हेर्दै जानुहोस् त, माथिबाट तलसम्म, 1 नम्बरबाट 14 नम्बरसम्म सर हेर्दै जानुहोस् त। कहाँबाट सुरु भएको छ? नेपालको राष्ट्रिय शिक्षा प्रणाली। नेपालको राष्ट्रिय शिक्षा प्रणाली यो 1 नम्बरमा छ। यो नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत, राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत हजुरले नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्थाहरू, शिक्षा ऐनमा भएका व्यवस्थाहरू, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन तथा नियमावलीहरू, स्थानीय सरकार सञ्चालन ऐन, है, दिगो विकासको लक्ष्य, इन्चोन घोषणा, यस्ता यस्ता विषयवस्तुहरू नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत पढ्नुपर्ने हुन्छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत। दोस्रो नम्बरमा, दोस्रो युनिटमा हजुरको शिक्षामा नवीनतम चिन्तन भन्ने छ। शिक्षामा नवीनतम चिन्तन, यो भनेको चाहिँ हामी पछिल्लो समय यो बालमैत्री शिक्षाको कुरा आउँछ, समावेशी शिक्षाको कुरा आउँछ, विशेष शिक्षाको कुरा आउँछ, विद्यालय शान्ति क्षेत्रको कुरा आउँछ, मानवाधिकारमा आधारित शिक्षाको कुरा आउँछ। हो, यस्ता यस्ता नयाँ कन्सेप्टहरू क्या, नयाँ खाले चाहिँ शिक्षाका तरिकाहरू यो शिक्षामा नवीनतम चिन्तन भन्ने टपिकमा छलफल गरिन्छ। अर्को हजुरको युनिट 3 रहेको छ सिकाइ र बाल मनोविज्ञान। यसमा विशेष गरी हजुरले what is learning, सिकाइ भनेको के हो त, वास्तविक सिकाइ भनेर त्यसलाई भनिन्छ त, हैन? अनि हजुरको चाहिँ एजुकेसनल साइकोलोजी र डेभलपमेन्टल साइकोलोजीमा के फरक छ त, शिक्षा मनोविज्ञान र विकासात्मक मनोविज्ञानमा के फरक छ त, मानव वृद्धि र विकासका चरणहरूमा के कस्ता परिवर्तनहरू देखा पर्छन् त मानव वृद्धि र विकासका चरणहरूमा, अनि विभिन्न खाले सिकाइ सिद्धान्तहरू के के छन् त, विभिन्न मनोवैज्ञानिकहरूका अनुसार सिकाइ सिद्धान्तहरू कस्ता कस्ता सिकाइ सिद्धान्तहरू छन् त भन्ने जस्ता टपिक चाहिँ सिकाइ र बाल मनोविज्ञान भन्ने टपिकमा पढ्नुपर्छ। अर्को हजुरको आउँछ अर्को युनिट विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना। यसमा चाहिँ हजुरको चाहिँ एउटा विद्यालय सञ्चालनका लागि समुदायले कसरी सहयोग पुर्याउँछ त, कसरी विद्यालय चाहिँ समुदायकै एउटा अङ्ग हो त, हैन? जस्तो हजुरको विद्यालय व्यवस्थापन समितिको कुरा यसमा आउँछ, शिक्षक अभिभावक सङ्घको कुरा, अनि विभिन्न समयमा चाहिँ विद्यालयहरूले बनाउने विभिन्न खाले योजनाहरू, अनि तपाईँको चाहिँ विद्यालय सुधार योजना, गाउँ वा नगर शिक्षा योजना, हैन? यस्ता यस्ता विषयवस्तुहरू युनिट 4मा हजुरले पढ्नुपर्ने हुन्छ। युनिट 5 शिक्षकको पेसागत दक्षता विकास। विशेष गरी यसमा चाहिँ पेसागत दक्षता विकास अन्तर्गत चाहिँ शिक्षक तालिम, शिक्षक तालिम भनेको के हो, हाल नेपालमा चाहिँ कस्ता कस्ता शिक्षक तालिमका मोडलहरू सञ्चालनमा छन्, टिपिडी तालिम भनेको के हो, प्रमाणीकरण तालिम भनेको के हो, हैन? शिक्षकले तालिम बाहेक अन्य के के उपायहरूको प्रयोग गरेर आफूलाई अप टु डेट गर्न सक्छ, हैन? एउटा टिचर हुनलाई साँच्चीकै कस्ता कस्ता गुणहरू हुनुपर्छ, शिक्षकका सक्षमताहरू के के हुन् लगायतका विषयवस्तुहरू चाहिँ शिक्षकको पेसागत दक्षता विकास अन्तर्गत पढ्नुपर्छ। अर्को आउँछ हजुरको गुणस्तरीय शिक्षा युनिट 6मा गुणस्तरीय शिक्षा। अब गुणस्तरीय शिक्षा अन्तर्गत गुणस्तरीय शिक्षा अन्तर्गत राज्यले शिक्षा क्षेत्रमा गरेको लगानी, विभिन्न शैक्षिक प्रक्रिया र उत्पादन बीच, हाम्रो देशको शैक्षिक उत्पादन बीच राज्यले गरेको लगानी र उत्पादन बीच तालमेल छ कि छैन त, कि राज्यले गरेको लगानी बालुवामा पानी भइरहेछ त, हो त्यसका बारेमा चर्चा गर्छौँ। यो गुणस्तरीय शिक्षा वास्तवमा के हो त, क्वालिटी एजुकेसन भनेको, यसको सूचकहरू के के हुन् त भन्ने जस्ता टपिक यो गुणस्तरीय शिक्षा अन्तर्गत छलफल गरिन्छ। त्यस्तै गरी हजुरको चाहिँ युनिट 7 आउँछ। युनिट 7 भनेको यो शैक्षिक सुशासन र नेतृत्व। युनिट 7 शैक्षिक सुशासन र नेतृत्व, शिक्षा क्षेत्रमा चाहिँ कसरी चाहिँ सुधार गर्न सकिन्छ, शैक्षिक व्यवस्थापनलाई कसरी अब्बल बनाउन सकिन्छ, एउटा विद्यालयमा कसरी त्यहाँको नेतृत्वलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने जस्ता कुराहरू यसमा चाहिँ शैक्षिक सुशासन र नेतृत्वमा छलफल गरिन्छ। विशेष गरी केन्द्रीकृत विद्यालय सुशासन र विकेन्द्रीकृत विद्यालय सुशासनका बारेमा हामी यहाँ छलफल गर्छौँ। अर्को आउँछ युनिट 8। अर्को आउँछ युनिट 8। युनिट 8 भनेको हजुरको कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना, क्लासरुम म्यानेजमेन्टको कुरा। एउटा कक्षा कोठाभित्र कक्षा कोठालाई कसरी बालमैत्री बनाउने, कक्षा कोठामा कसरी मनोवैज्ञानिक व्यवस्थापन गर्ने, कक्षा कोठामा कसरी बसाइ व्यवस्थापन गर्ने, हैन, कक्षा कोठामा कस्ता कस्ता बालबालिकाहरू आउँछन्, ती बालबालिकाहरूको विविधताको सम्मान कसरी गर्ने जस्ता विषयवस्तुहरू यो अन्तर्गत पर्छन्। अनि हजुरले पढ्नु भएको कक्षा शिक्षण शैक्षणिक सङ्गठनहरू छ नि, कक्षा शिक्षण, ग्रेड टिचिङ, हैन, अनि बहुकक्षा शिक्षण, मिश्रित शिक्षण लगायतका विषयवस्तु पनि यो अन्तर्गत छलफल गरिन्छ। युनिट 9 छ। युनिट 9 भनेको हजुरको पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भन्ने टपिक छ। सो what is curriculum, पाठ्यक्रम भनेको के हो, यसको शाब्दिक अर्थ, यसको सङ्कुचित अर्थ, यसको व्यापक अर्थ, हैन, विभिन्न चाहिँ पाठ्यक्रमविदहरूले पाठ्यक्रमलाई कसरी लिएका छन्, हाल नेपालमा लागू गरेको यो विद्यालय शिक्षाको पाठ्यक्रम केमा आधारित छ, विशेष गरी हजुरले त्यो के भन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अहिले नेपालमा चाहिँ लागू गरिएको पाठ्यक्रमसँग सम्बन्धित मार्गदर्शक दस्तावेज भनिन्छ यसलाई, नेसनल करिकुलम फ्रेमवर्क NCF, हैन, हो त्यो NCF को बारेमा, हाम्रो लेटर ग्रेडिङ सिस्टम पनि कसरी चलिरहेछ त्यसका बारेमा, हैन, अहिले विद्यालय तहमा कस्तो पाठ्यक्रम लागू गरिएको छ त, नेपालमा पाठ्यक्रम बनाउँदा कस्तो मोडललाई आत्मसात गरिएको छ त, स्थानीय पाठ्यक्रम भनेको के हो त, मातृभाषी पाठ्यक्रम भनेको कस्तो हो त, यस्ता यस्ता विषयवस्तुहरू हजुरले युनिट 9 मा पढ्नुपर्छ। 10 मा जानुभयो भने शिक्षण विधि र शैक्षणिक प्रक्रिया। अहिले त विभिन्न खाले शिक्षण विधि आएको छ नि, हैन, हजुरको चाहिँ के भन्छ अरे शिक्षक केन्द्रित शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि, अन्तर्क्रियात्मक शिक्षण विधि, पछिल्लो समय त समालोचनात्मक चिन्तन विधि भनेर आएको छ, हैन। हो ती विधिहरू हामी कसरी प्रयोग गर्छौँ त, शैक्षिक सामग्रीहरूको प्रयोग कसरी गर्ने त कक्षा कोठामा भन्ने कुरा चाहिँ युनिट 10 मा छलफल गरिन्छ। युनिट 11 विद्यार्थी मूल्याङ्कन, है, विशेष गरी मूल्याङ्कन, मापन, आकलन, मूल्याङ्कन, मापन, आकलन, त्यस्तै गरी हजुरको चाहिँ के भन्छ अरे परीक्षा, परीक्षा बाहेकका साधनहरू, हैन, अनि त्यसपछि चाहिँ विश्वसनीयता, वैधता, वस्तुनिष्ठता जस्ता टपिकहरू चाहिँ यो विद्यार्थी मूल्याङ्कनको टपिकमा छ। अर्को हजुरको युनिट 12 आउँछ। यो युनिट 12 भनेको चाहिँ शिक्षामा अनुसन्धान र प्रयोग भन्ने टपिक छ। शैक्षिक अनुसन्धान भनेको के हो त, शैक्षिक अनुसन्धान भनेको के हो त, हैन, अनि त्यसपछि हजुरको चाहिँ यो कार्यमूलक अनुसन्धान, घटना अध्ययन, कार्यमूलक अनुसन्धान, घटना अध्ययन जस्ता विषयवस्तुहरू चाहिँ यो शैक्षिक अनुसन्धान र प्रयोग भन्ने टपिकमा पढिन्छ। विशेष गरी मैले हजुरलाई एजुकेसनको कुरा गरेँ, यति 12वटा युनिट एजुकेसनको युनिट हो, 12वटा युनिट। र यो 12वटा युनिटबाट हजुरको मावि निमावि दुवै तहका लागि, मावि प्लस निमावि दुवै तहका लागि, यो दुवै तहका लागि पाठ्यक्रम एउटै छ है, केही फरक छैन, एक्ज्याक्टली सेम छ। मावि र निमाविको पाठ्यक्रममा केही फरक छैन। मात्रै तपाईँले एक दुई ठाउँमा हेर्नुभयो भने माविका साथीहरूलाई माध्यमिक तहका सक्षमताहरू पढ्नुपर्छ भनेको छ, आधारभूत तहका लागि आधारभूत तहको अथवा निमावि तहको सक्षमता पढ्नुहोस् भनेको छ, त्यो एउटा कुरा फरक छ। त्यस्तै गरी हजुरको मावि तहमा चाहिँ त्यो वृद्धि र विकासको चरण अन्तर्गत किशोर अवस्थालाई जोड दिएको छ, आधारभूत तहमा चाहिँ उत्तर बाल्य अवस्थालाई जोड दिएको छ। यसरी हेर्दा ओभरअल रूपमा हजुरको मावि र निमावि तहको कोर्समा केही नै पनि फरक छैन, एक्ज्याक्टली सेम करिकुलम छ। र शिक्षा खण्डबाट हजुरलाई 50वटामा 44वटा क्वेसन, 44वटा प्रश्न चाहिँ शिक्षा खण्डबाट सोध्छ शिक्षक लाइसेन्सका लागि। कतिवटा प्रश्न भने मैले? 44वटा प्रश्न। हजुरको 44वटा प्रश्न भने कति अङ्क भयो ल त? 44वटा प्रश्न भने कति अङ्क भयो ल भन्नुहोस् त? हो, 88 अङ्क। 100मा हजुरको 44 दुना त 88 होला नि त। हो, 100 पूर्णाङ्कमा 88 नम्बरको चाहिँ शिक्षा खण्डबाटै सोध्दो रहेछ, शिक्षा खण्डबाटै सोध्छ। अब हजुरको यो सूचना तथा सञ्चार प्रविधि आइसिटीबाट त जम्मा 3टा प्रश्न हो, सामान्य बौद्धिक परीक्षण आइक्यूबाट 3टा प्रश्न हो। अनि जो नयाँ साथीहरू हुनुहुन्छ तपाईँलाई लाग्छ जीके खै त भन्ने लाग्छ, जीके हामीलाई चाहिँदैन, यहाँ सामान्य ज्ञान चाहिँदैन, हाम्रो करिकुलमले सामान्य ज्ञान पढ भनेकै छैन, अनि हामी चाहिँ अहिले जीके खोज्न थाल्छौँ क्या, है? पढाउँदै गयो सर हाम्रो जीकेको पढाइ कहिले हुन्छ भन्नुहुन्छ। जीके नै हुँदैन पाठ्यक्रममा। शिक्षक लाइसेन्सको पाठ्यक्रममा जम्मा 3टा क्याटेगोरी हुन्छ, एउटा शिक्षा खण्ड हुन्छ, अर्को आइसिटी खण्ड हुन्छ, अर्को चाहिँ आइक्यू खण्ड हुन्छ। विशेष गरी तपाईँले मेन फोकस गर्ने चाहिँ केलाई रहेछ भन्नुहुन्छ भने शिक्षा खण्डलाई रहेछ, शिक्षा खण्डलाई रहेछ। किनभने 50वटामा कतिवटा प्रश्न, 44वटा प्रश्न त शिक्षा खण्डबाट सोध्छ। यो सूचना तथा सञ्चार प्रविधि जुन भन्नेको छ नि, यो सूचना सञ्चार प्रविधि पनि विद्यालयसँग सम्बन्धित सूचना तथा सञ्चार प्रविधिको कुरा गरेको हो। त्यही भएर हजुरले कम्प्युटरमा पनि विद्यालयसँग जोडेर पढ्नुपर्छ। यो सहित शिक्षा खण्डमा हालियो भने त शिक्षा खण्डबाट 47वटा, आइक्यूको जम्मा 3टा क्वेसन भन्ने हुन्छ, आइक्यूको जम्मा 3टा क्वेसन भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले अरू विषयवस्तु पढ्ने होइन, हजुरले पढ्ने टपिक यति टपिक हो भनेर बुझ्नु होला। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, शिक्षामा नवीनतम चिन्तन, सिकाइ र बाल मनोविज्ञान, विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना, शिक्षक पेसागत दक्षता विकास, गुणस्तरीय शिक्षा, शैक्षिक अनुसन्धान र नेतृत्व, कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, शिक्षण विधि र शैक्षणिक प्रक्रिया, विद्यार्थी मूल्याङ्कन अनि शिक्षामा अनुसन्धान र प्रयोग, है त। आइसिटी कति मार्क्सको हो भन्दै हुनुहुन्छ। आइसिटी भनेको हजुरको 3टा क्वेसन कति मार्क्स भयो त भन्नुहोस् त? 6 अङ्कको भयो। यता पनि 3टा क्वेसन आइक्यू पनि, यो आइसिटी है, युनिट 13 भनेको आइसिटी, युनिट 14 भनेको आइक्यू, आइक्यू पनि 3टा क्वेसन 6 अङ्क, 6 अङ्क, 6 दुना 12 अङ्क चाहिँ बाहिरबाट हो। 88 अङ्क चाहिँ हजुरको एजुकेसनबाट सोध्छ, शिक्षा खण्डबाट सोध्छ, शिक्षा खण्डबाट सोध्छ। Is it clear? कहाँबाट सोध्छ भन्ने कुरामा क्लियर हुनुभयो? के पढ्ने भन्ने कुरामा क्लियर हुनुभयो भएन? त भन्नुहोस् त, क्लियर हुनुहुन्छ भने क्लियर लेख्नुहोस् त। के पढ्ने भन्ने कुरामा क्लियर हुनुभयो भएन? हो। अब कतिवटा प्रश्नको उत्तर मिलाउनु पर्यो तपाईँले जाँचमा? 50वटा प्रश्नमा कतिवटा प्रश्नको उत्तर मिल्यो भने हजुरको लाइसेन्समा नाम निक्लिन्छ? 50वटामा कतिवटा प्रश्नको उत्तर मिलाउनु पर्यो? हो, कम्तीमा 25वटा मिलाउनु पर्यो, कम्तीमा 25वटा मिलाउनु पर्यो है। 25वटा मिल्यो भने हजुरको नाम निक्लिन्छ। 24वटा मात्रै भयो भने निक्लिँदैन है साथी हो, 24वटा मात्रै भयो भने नाम निक्लिँदैन है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। 25वटा। अब यसो भनिरहँदाखेरि हजुरलाई मैले यहाँ देखाउनै पर्छ, हजुरले शिक्षा खण्डको विशेष गरी यो शिक्षा खण्डको तयारीका लागि चाहिँ हजुरले विभिन्न डकुमेन्टहरूलाई पनि सँगसँगै पढ्नुपर्ने हुन्छ। मैले हजुरलाई सरसर्ती यहाँ आज शिक्षा खण्डको हजुरले तयारी गर्दै गर्दा 44वटा क्वेसन त हजुरले मिलाउन पर्दो रहेछ। त्यो 44वटा क्वेसन मिलाउनका लागि हजुरले त्यो पाठ्यक्रमका अलावा यस्ता विषयवस्तुहरू नि पढ्नुपर्छ भनेर तपाईँलाई मैले देखाउँछु। हेर्नुहोस् है, पाठ्यक्रममा अहिले मैले राखेका विषयवस्तु त यसै पढ्नै पर्यो, त्यसका अलावा हजुरले यी विषयवस्तुहरू पनि पढ्नै पर्छ, हेर्नै पर्छ। जुन हजुरको पाठ्यक्रममा नहुन सक्छ, नभए पनि हजुरले पढ्नुपर्छ। किनभने प्रश्न सोद्धाखेरि प्रश्न सोध्ने मान्छेले कता न कताबाट त्यो पाठ्यक्रममा लिङ्केज गरेर सोधिदिन्छ क्या है। जस्तो हजुरको हेर्नुहोस् त, मैले यहाँ तपाईँलाई विभिन्न विषयवस्तु राखेको छु, आवश्यक पर्छ भने यो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई स्क्रिनसट गर्ने टाइम दिएँ। ओके, ल हेर्नुहोस् त, गर्नुभयो, स्क्रिनसट भयो। यो राष्ट्रिय शिक्षा नीति 2076 भन्ने छ। हुन त तपाईँको पाठ्यक्रममा छैन, तर विगतका प्र्याक्टिसहरू हेर्दाखेरि के देखिन्छ भने धेरैचोटि आयोगले यो राष्ट्रिय शिक्षा नीतिबाट प्रश्न सोधेको देखिन्छ। तपाईँको करिकुलममा छैन तर सोध्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को कुरा त अहिले पनि मैले गरेको थिएँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067, जुन चाहिँ 2067 8 को महिना 9 गते जारी गरिएको थियो, यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप, यसका बारेमा पढ्नुपर्छ। यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 भन्ने आएको छ। यो अलि नयाँ नयाँ डकुमेन्ट हो। यो नवप्रवेशी शिक्षकहरूलाई कक्षा कोठा शिक्षण सिकाइमा सहयोग गर्नका लागि यो कार्यविधि जारी भएको छ। यो कार्यविधि पढ्नुपर्छ। शिक्षक पेसागत विकास प्रारूपको परिमार्जित संस्करण 2080 भन्ने पढ्नुपर्छ। शिक्षक पेसागत विकास प्रारूप भन्ने छ। यो एसएसआरपी, एसएसडिपी, एससिएसपी यस्ता योजनाहरू छन्। यो विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, यस्ता योजनाहरू, दिगो विकास लक्ष्यका कुराकानी, इन्चोन घोषणा, सबैका लागि शिक्षा, एजुकेसन फर अल, यस्ता यस्ता विभिन्न शैक्षिक घोषणाहरू र सम्मेलनका चाहिँ परिपत्रहरू, विभिन्न आयोगका प्रतिवेदनहरू, 11 सालको आयोगदेखि 55 सालको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनसम्मका प्रतिवेदनहरू हजुरले पढ्नुपर्छ। अनि नेपालका विभिन्न शैक्षिक सङ्गठनहरू, शैक्षिक सङ्गठन भने बुझ्नुहुन्छ होला, हाम्रो चाहिँ शिक्षा तथा खेलकुद मन्त्रालयदेखि शिक्षा तथा खेलकुद, अहिले त शिक्षा तथा खेलकुद बनायो क्यारे होइन, शिक्षा विज्ञान तथा प्रविधिबाट हो, त्यो शिक्षा तथा खेलकुद मन्त्रालयदेखि हाम्रो पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड होइन, अनि प्रदेशको चाहिँ शिक्षा विकास निर्देशनालय, त्यस्तै गरी चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तह, यसको संरचना, यिनीहरूको कार्य, यस्ता विषयवस्तुमा हजुरले जानकारी लिनुपर्ने हुन्छ। विभिन्न आधुनिक शैक्षणिक रणनीतिहरू, नयाँ खाले चाहिँ शैक्षणिक रणनीतिहरू के के छन्, शैक्षिक योजनाहरू, शिक्षा ऐन तथा नियमावलीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपालको संविधान, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080 है, अनि यो इमिसको बारेमा, integrated educational management information system IMIS, यसका बारेमा, अनि कक्षा कोठा शिक्षण सिकाइमा आइसिटीको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा, विद्यार्थी मूल्याङ्कनमा नयाँ नयाँ पद्धतिहरू आइरहेको छ। अहिले यसपालिदेखि नै तपाईँको चाहिँ के भएको छ भने कक्षा 4-5 मा पनि निरन्तर विद्यार्थी मूल्याङ्कनलाई 100% पुर्याइएको छ। यस्ता विद्यार्थी मूल्याङ्कन पद्धतिका सवालहरू, यस्ता यावत विषयमा चाहिँ हजुरले जानकारी राख्नुपर्ने हुन्छ। ठिक छ? के पढ्ने भन्ने कुरामा क्लियर हुनुभयो? क्लियर हुनु भएन? ल भन्नुहोस् त, के पढ्ने भन्ने कुरामा क्लियर हुनुभयो कि नै? ल, अब हजुरको के पढ्ने भन्दा पछि हजुरहरूलाई चाहिँ अब जिज्ञासा, हजुरहरूको जिज्ञासा के हुन्छ हुन सक्छ भने कसले फर्म भर्न पाउँछ कसले पाउँदैन भन्ने टाइपको जिज्ञासा हुन्छ। म त्यो जिज्ञासाका सवालमा म थोरै कुराकानी गर्छु है त। शिक्षक लाइसेन्स कसले दिन पाउँछ त? ल, अब तपाईँ के को तयारी गर्दै हो, हजुरले दिन पाउने आफै डिक्लेयर गर्नु यहाँबाट। हेर्नुहोस् है, ल हेर्नुहोस् त, संविधानको क्वेसन के के आउँछ त्यो त हामी क्लासमा छलफल गरिहाल्छौँ नि, अहिले हतार गर्ने नै होइन त्यो। संविधानलाई हामी कम्तीमा 3 दिन 4 दिन लाएर पढ्नुपर्छ संविधानलाई, अनि त्यसपछि यो यो आउँछ भन्ने कुरा अनि ट्याक्कै त्यहाँबाट थाहा हुन्छ। 4 दिन लाएर पढ्छौँ हामी संविधान है क्लासमा, अनि बल्ल यो आउँदो रहेछ भन्ने कुरा हजुरलाई थाहा हुन्छ। अहिले चाहिँ हजुरले 2 सेकेन्डमा के आउँछ भन्ने कुरा थाहा पाउनुहुन्न है त। ओके, सबै पढ्नु पर्यो, थोरली पढ्नु पर्यो। विशेष गरी शिक्षा भनेर संविधानमा जहाँ जहाँ जोडिया छ त्यो सबै पढ्नु पर्यो। ओके, शिक्षा भनेर संविधानमा जहाँ जहाँ जोडिया छ त्यो सबै पढ्नु पर्यो। ल ल ओके, शिक्षक लाइसेन्स कसले दिन पाउँछ त, कसले फर्म भर्न पाउँछ त भन्दा विशेष गरी यो निम्न माध्यमिक तहका लागि, निम्न माध्यमिक तहका लागि तपाईँले कक्षा 11 र 12 मा शिक्षा विषय लिएको हुनु पर्यो। शिक्षा विषय भने चाहिँ फेरि शिक्षा नै मात्रै भन्ने हुँदैन, पेडागोजी होला हैन, चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ होला, शिक्षासँग सम्बन्धित विषय भनेको, शिक्षासँग सम्बन्धित विषय भनेको पाठ्यक्रम होला, इभ्यालुएसन होला हैन, करिकुलम होला, इभ्यालुएसन होला, एजुकेसन एन्ड डेभलपमेन्ट होला, एजुकेसन एन्ड डेभलपमेन्ट होला, सिडिएल होला, चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ होला। हो, यस्ता विषयहरू लिएर तपाईँले चाहिँ 11 12 मा पढ्नु भएको छ भने तपाईँले निमावि अथवा आधारभूत तहको लाइसेन्सको फर्म भर्न पाउनुहुन्छ। मुख्य क्राइटेरिया चाहिँ यो, यदि हजुरले 11 12मा एजुकेसन पढ्नु भएन, अरू कुनै फ्याकल्टी पढ्नुभयो, अरू कुनै विषय पढ्नुभयो, ब्याचलरमा गएर एजुकेसन पढ्नुभयो भने पनि हजुरले चाहिँ के गर्न पाउनुहुन्छ, लाइसेन्सको फर्म भर्न पाउनुहुन्छ। बिएड गर्नुभयो भने, बिएड गर्नुभयो भने, बिएड पास गर्नुभयो भने, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, हो बिएड गर्नुभयो भने। अब होइन तपाईँले बिएड पनि 11 ब्याचलरमा पनि अरू विषय पढ्नुभयो, तर 1 इयर बिएड गर्नु भएको छ भने, 1 इयर बिएड गर्नु भएको छ भने हजुरले निमाविको लाइसेन्सका लागि फर्म भर्न पाउनुहुन्छ। Is it clear? 1 year बिएडले दिन पाउँछ, मजाले पाउँछ। ऊ त्यही भने मैले हजुरलाई यो तिनवटा कुरा ल हेर्नुहोस् त, सर लिएको थियो तर कहिले पनि पढाइ भएन। अब त्यो हजुरको पढाइ भयो भएन सरोकारै भएन, हजुरको चाहिँ मार्कसिटमा ग्रेड सिटमा देखिनु पर्यो, सकिहाल्यो। त्यो तपाईँको सम्बन्धित कलेजले पढायो पढाएन त्यो हामीसँग सरोकारको विषय नै भएन, त्यो आयोगको सरोकार विषय नै भएन, हाम्रो सरोकारको विषय नै भएन। हजुरको ग्रेड सिटमा देखिनु पर्यो, मार्कसिटमा देखिनु पर्यो। फेरि एकचोटि रिपिट गरेँ मैले, फेरि रिपिट गरेँ एकचोटि, हेर्नुहोस् त, तपाईँ कक्षा 11 र 12 एजुकेसन पढ्नुभयो, एजुकेसन भन्ने बित्तिकै एजुकेसन मात्रै भनेर नबुझ्नु होला। एजुकेसन भनेपछि त्यो रिलेटेड सब्जेक्ट्सहरू हजुरको पेडागोजी हुनसक्छ, चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ हुनसक्छ, एजुकेसन एन्ड डेभलपमेन्ट हुनसक्छ, करिकुलम हुनसक्छ, इभ्यालुएसन हुनसक्छ, यस्ता विषयहरू हुन्छन्। 11 12मा हजुरले एजुकेसन लिएर पढेको भनेको त्यो हो। यदि त्यस्तो गर्नु भएको छ भने त निमाविको लाइसेन्सको फर्म भर्न पाउनुभयो, सकिहाल्यो, पुरा क्लियर। 11 12मा अरू विषय पढ्नुभयो, एजुकेसन पढ्नु भएन, ब्याचलरमा गएर एजुकेसन पढ्नुभयो, ब्याचलरमा गएर एजुकेसन पढ्नुभयो, ब्याचलरको त क्लियरै छ, एजुकेसन फ्याकल्टी भन्ने नै छ। अहिले 11 12को चाहिँ हटाएको भएर अलिक कन्फ्युजन भएको हो। ब्याचलरमा गएर एजुकेसन फ्याकल्टी पढ्नुभयो, हजुरले दिन पाइहाल्नुभयो है। कुन विषय भन्ने कुराले केही अर्थ हुँदैन, नेपाली गणित त्यस्ताले अर्थ भएन, हजुरको एजुकेसन फ्याकल्टी भनेपछि पाइयो। किनभने यो पाठ्यक्रम त सबै विषयको लागि यही एउटा पाठ्यक्रम, अहिले मैले जुन पाठ्यक्रम देखाएको थिएँ त्यही पाठ्यक्रम हो। हजुरले चाहिँ यो सब्जेक्ट वाइज हुँदैन लाइसेन्स भन्ने चिज, सबैलाई एउटै हुन्छ, जनरल हुन्छ। हजुरले 11 12मा एजुकेसन बाहेक अरू विषय पढ्नुभयो, तर ब्याचलरमा गएर एजुकेसन पढ्नु भएको छ भने पाउनुभयो। अनि 11 12मा पनि एजुकेसन पढ्नु भएको छैन, ब्याचलरमा नि पढ्नु भएन, बिएड गर्नुभयो भने पाउनुभयो। मलाई जहाँसम्म लाग्छ यति भनेपछि बुझ्नुहुन्छ। ओके, ल अब त्यसो भने मावि तहको लागि तपाईँले ब्याचलरमा एजुकेसन पढेको हुनु पर्यो, ब्याचलरमा एजुकेसन पढेको हुनु पर्यो। एजुकेसन है, शिक्षासँग सम्बन्धित विषय अथवा एजुकेसन फ्याकल्टी भनौँ न। पहिलो तपाईँले एजुकेसन बिएड गरेको हुनु पर्यो, बिएड सब्जेक्टले केही मतलब भएन, बिएड गरेको हुनु पर्यो ब्याचलरमा, पहिलो क्राइटेरिया यो। ओके, बिएड गर्नु भएन, that's okay, BEd गर्नुभयो पाइहाल्नुभयो, गर्नु भएको छैन बिएड बाहेक अरू केही गर्नुभयो, तर फेरि 1 इयर बिएड पनि गर्नु भएको छ भने, 1 इयर बिएड गर्नु भएको छ भने पाइहाल्नुभयो। बिएड भन्नु र 1 इयर बिएड भन्नु एउटै जस्तो हुँदो रहेछ। तर माविको केसमा चाहिँ ऊ यतिवटा विषयका लागि चाहिँ हजुरले बिएड गर्नु भएको छैन, एजुकेसन पढ्नु भएको छैन भने पनि हजुरले जाँच दिन पाउनुहुन्छ लाइसेन्सको।
मावि लाइसेन्सको लागि हजुरले ब्याचलरमा साइन्स पढ्नु भएको छ हैन, विज्ञान पढ्नु भएको छ, गणित पढ्नु भएको छ, जहाँसुकैको होस् मतलब भएन है, विज्ञान भनेपछि भइहाल्यो। गणित पढ्नु भएको छ, अङ्ग्रेजी पढ्नु भएको छ हैन, हेर्नुहोस् त, अङ्ग्रेजी पढ्नु भएको छ, लेखा पढ्नु भएको छ, त्यो म्यानेजमेन्ट भयो, बिबिएस वालाको चाहिँ भयो, कम्प्युटर पढ्नु भएको छ, सिभिल इन्जिनियरिङ गर्नु भएको छ, इलेक्ट्रिकल इन्जिनियरिङ गर्नु भएको छ, पशुपालन बाली विज्ञान पढ्नु भएको छ। हो, यति विषयका लागि चाहिँ हजुरले के गर्न पाउनुहुन्छ, यति विषय पढ्ने साथीहरूले चाहिँ हेर्नुहोस् त, यति विषय पढ्ने साथीहरूले चाहिँ के हुन्छ, लाइसेन्सका लागि आवेदन दिन पाउनुहुन्छ। माविको केसमा फेरि मैले दोहोऱ्याएँ हजुरलाई, यदि हजुरले बिएड गर्नु भएको छ सक्यो पाइहाल्नुभयो, बिएड गर्नु भएको छैन, कुनै फ्याकल्टी पढ्नुभयो, 1 इयर बिएड गर्नुभयो फेरि पनि पाइहाल्नुभयो। यदि बिएड पनि गर्नु भएको छैन, 1 इयर बिएड पनि गर्नु भएको छैन, तर यी यस्ता विषयहरू पढ्नु भएको छ, विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन र बाली विज्ञान, तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ। मजाले ढुक्कले आनन्दसँग फर्म भर्न सक्नुहुन्छ र तपाईँले आफ्नो तयारी अब्बल तयारी गरेर लाइसेन्स निकाल्न सक्नुहुन्छ है। के लेख्नुभयो यहाँ च्याटमा? सर मैले दुईचोटि इक्जाम दिएको छु तर ठिक मात्र 20वटा क्वेसन थियो, त्यसरीको लागि मैले भने कि क्लास गरिलिन्छु भने आइहाल्छ सर। हो, त्यही भएर त क्लास लिनुहोस् भने त हजुरको त्यो 20वटाले पुगेन नि त, 20वटाले पुगेन होइन, 20वटाले पुगेन। त्यही भएर हजुरले के गर्नुहोस् भनेको, सिलेबस हेराउनु अनुसार भन्दै हुन्छु। हजुरलाई अहिले भर्खर त्यही सिलेबस देखाएँ नि त मैले, अहिले भर्खर त्यही सिलेबस देखाएको हो नि त। यो 3 नम्बरको विषय पढेर लाइसेन्स लिएपछि 5 इयरभित्र बिएड गर्नुपर्छ, पर्दैन? पर्दैन हो। धेरैजनाको चाहिँ यही छ है, धेरैजनाले यही बुझ्नु भएको छ, पर्दैन। यो चाहिँ हजुरको लाइसेन्स लिएपछि यस्ता विषयले लाइसेन्स लिएपछि 1 इयर बिएड गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ यो गलत बुझाइ भएको छ, मिसअन्डरस्ट्यान्डिङ भएको छ, मिसकन्सेप्सन भएको छ। पर्दैन, 1 इयर बिएड गर्न पर्दैन हजुरले। 1 इयर बिएड गर्न कहिले पर्छ थाहा छ? यदि हजुरले लाइसेन्स लिनुभयो, ऊ यसरी यी विषयहरू पढेको व्यक्तिले लाइसेन्स लिनुभयो, लाइसेन्स लिइसकेपछि आयोगमा नाम निकाल्नुभयो, लाइसेन्स लिएको मात्रै होइन कि शिक्षक सेवा आयोगमै नाम निकाल्नुभयो, थाईमा नाम निकाल्नुभयो। त्यो थाईमा नाम निकालिसकेपछि यदि थाईमा नाम निकालेको 5 वर्षभित्र पनि, थाईमा नाम निकालेको 5 वर्षभित्र पनि हजुरले 1 इयर बिएड गर्नु भएन भने चाहिँ हजुरलाई बढुवाका लागि चाहिँ नम्बर जोडिँदैन भन्न खोजेको हो। बढुवाका लागि नम्बर जोडिँदैन भनेको हो। छोडिदिनुहोस्, त्यो त कहिले कहिलेका कुरा, अर्को 5-7 वर्ष 8-10 वर्षको कुरा। बढुवाका लागि भन्दाखेरि त अर्को 10 वर्ष पछाडिका कुरा है, त्यतातिर तपाईँ लागिरहनु परेन। ओके, बुझ्नुभयो कुराकानी? आवश्यक पर्यो भने त तपाईँले त्यही बेला गरिहाल्नुहुन्छ नि 1 इयर बिएड। यसै हजुरको चाहिँ माविमा नाम निक्लेपछि त अटोमेटिक गरिहाल्नुहुन्छ नि है त। त्यस कारणले गर्दाखेरि यो 1 इयर बिएड गर्नुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यो मिसकन्सेप्सन हो है, त्यो गलत बुझाइ हो। अरू केही छ हजुरहरूको जिज्ञासा? ल भन्नुहोस्, अरू केही छ हजुरहरूको जिज्ञासा? ल भन्नुहोस् त। ल, यदि छैन भने अब हामी हाम्रो रेगुलर क्लासमा भेट्नेछौँ है, रेगुलर क्लासमा भेट्नेछौँ। तपाईँ सबैजना साथीहरूलाई मेरो के अनुरोध छ भने अब हजुरको साउन महिनामा त लाइसेन्सको फर्म खुल्छ, भदौ महिनामा त लाइसेन्सको फर्म खुल्छ। त्यसका लागि हजुरले तयारी चाहिँ आजैबाट गर्ने हो है, आजैबाट गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ आजै भर्ना हुने र पढ्नको लागि तयारी अवस्थामा रहने गर्नुहोला। सर अनलाइन क्लास लिँदा बुक नि लिन पर्छ भन्दै हुनुहुन्छ, एउटा मात्रै बुक लिएर हुँदैन। तपाईँले बजारमा भेटिएका 3-4वटा बुक लिएर कलेक्सन गरेर हाम्रो नोटलाई हामीले पनि तपाईँलाई नोट दिन्छौँ, त्यो नोटलाई पनि डाउनलोड गरेर प्रिन्ट गरेर होइन, अनि त्यसपछि हाम्रो भिडियोहरू रेकर्डेड भिडियोहरू हुन्छ, रेकर्डेड भिडियोहरूलाई दोहोऱ्याइ तेह्राइ हेरेर हजुरले एकदम खतरावाला नोट बनाएर अनि पढ्नुपर्छ। एउटा कुरालाई मात्रै भर परेर एउटा कन्टेन्टलाई मात्रै हेरेर हुँदैन नि। हजुरले पढ्नुपर्ने एरिया त हेर्नुहोस् त, अहिले मैले के भने कति धेरै एरिया रहेछ नि त पढ्नुपर्ने एरिया त, हो कि होइन भन्नुहोस् त? हजुरले पढ्नुपर्ने एरिया त कति धेरै एरिया रहेछ। अनि हजुरले ए एउटा किताब लिँदा हुँदैन र त्यति मात्रै पढ्दा हुँदैन र त्यस्तोवाला तरिकाले हुँदैन है साथी हो, त्यस्तावाला तरिकाले हुँदैन, बुझ्नुभयो? हजुरले चाहिँ एकदम इनडेप्थ स्टडी गर्नुपर्छ, गहिराइमा पुगेर हामी चाहिँ छलफल गर्छौँ यहाँ क्लासमा पनि है। क्लासमा पनि के गर्छौँ भने हामी एकदमै गहिराइमा पुगेर छलफल गर्छौँ, विषयवस्तुको गहिराइमा रहेर छलफल गर्छौँ है। अहिले को साथीले चाहिँ यहाँ यो लाइसेन्सको चाहिँ करिकुलम देखाइदिनु भन्नुभएको थियो। करिकुलम यस्तो हो साथी हो है। हजुरले करिकुलमको लागि चाहिँ के गर्नुहोस् भन्दा वेबसाइटमै टिएससीको वेबसाइटमा गएर भिजिट गर्नुभयो नि हुन्छ, टिएससीको वेबसाइटमा गएर भिजिट गर्नु है। ल, टिएससीको वेबसाइटमा गएर भिजिट गरे नि हुन्छ, tsc.gov.np। यदि हजुरलाई टिएससीको वेबसाइटमा गएर चाहिँ भिजिट गरेर हेर्न आएन भने तपाईँले मेरो वेबसाइटमा गएर भिजिट गरेर हेर्नुभयो नि हुन्छ है। मेरो वेबसाइटमा तपाईँलाई अरू मटेरियल पनि राखिदिएको छु मैले, यो aryalsuresh.com.np, aryalsuresh.com.np भन्ने चाहिँ वेबसाइट छ मेरो। यो वेबसाइटमा गएर हेर्नुभयो भने हजुरले पढ्नुपर्ने डकुमेन्टहरू पनि, कतिपय नोटहरू पनि मैले यहाँ राखिदिएको छु है। aryalsuresh.com.np, त्यहाँ गएर हजुरले चाहिँ ट्याक्क लाएर रिसोर्सेस भन्ने आइटममा गएर भित्र गएर हेर्नु होला, हजुरलाई टिचिङ लाइसेन्समा पढ्नुपर्ने धेरै डकुमेन्टहरू मैले त्यहाँ राखिदिएको छु है। यसको आधिकारिक वेबसाइट चाहिँ tsc.gov.np हो, आधिकारिक वेबसाइट चाहिँ है त, tsc.gov.np। यदि हजुरले अहिले जान्नु भएन त्यस्तो केही भयो भने पछि हाम्रो चाहिँ टेक्निकल टिमले पनि हजुरलाई चाहिँ सहजीकरण गरिहाल्नुहुन्छ है त। ओके, ल ल, अरू केही छ हजुरहरूको जिज्ञासा? ल ओके, ल त्यसो भने हामी सबैजना चाहिँ अब हाम्रो नियमित कक्षामा भेट्नेछौँ। सबैजनालाई पढाइ सेवामा हार्दिक welcome छ, स्वागत छ। आजको लागि भने तपाईँहरूबाट छुट्ने अनुमति मागे। यहाँहरू सबैजनाको जय होस्। नमस्कार, शुभरात्रि।
हजुरलाई।